नमस्कार। पार्वती घिमिरे पौडेल र घिमिरे परिवारद्वारा आयोजित आजको यो माता पिताको सम्झना र सम्मानमा साहित्यिक र सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। र हामी अलिकति निर्धारित समयभन्दा अलिकति ढिलो भइसकेका छौँ र अब चाहिँ हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ र आजको यस विशिष्ट सभाको सभापतित्व ग्रहण गरिदिनको निम्ति म आदरणीय सानु शर्मा दिज्यूलाई हार्दिक अनुरोध गर्छु। सानु शर्माज्यू। यसैगरी आजको यो विशिष्ट समारोहमा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको निम्ति धेरैजना साहित्यकारहरूलाई उत्प्रेरणा दिनुहुने, धेरैजनालाई जन्म दिनुहुने र धेरैजनालाई पहिलो मञ्च दिनुहुने आदरणीय व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूले गेस गरिसक्नु भएको छ। आदरणीय राजन न्यौपाने सर, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति सामाजिक व्यक्तित्व, साहित्यिक व्यक्तित्व आदरणीय दिदी हुनुहुन्छ चन्द्रा न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति मिठो मुक्तक लेख्नुहुन्छ, मिठो कविता लेख्नुहुन्छ। हामी सबैलाई हात हातमा किताब दिनुभएको छ, उहाँलाई हामीले सम्मान गर्न पनि पाएका छैनौँ। किताब निस्किनु अनि त्यसपछि विश्व नेपाली साहित्य महासङ्घको कार्यक्रम एकैचोटि हुनु एकदम आइरन म्यानको जस्तो के, यति खट्नुभयो। मैले पनि अलिकति त सहयोग गरेँ, तर उहाँलाई मलाई जति कार्यक्रमहरूमा उहाँले साथ, सपोर्ट र सहयोग गर्नुहुन्थ्यो त्यति सहयोग गर्न सकिनँ। एउटा आइरन म्यान हुनुहुन्छ नेपाली साहित्यमा र विश्व नेपाली साहित्य महासङ्घका केन्द्रीय कोषाध्यक्ष, आर्थिक सचिव हुनुहुन्छ डाक्टर केबी पौडेल सर, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हामी सँगसँगै यात्रा गर्नुहुन्छ। 79 वर्षको यो उमेरमा पनि उहाँको यो साहित्यप्रतिको माया रफ्तार घटेको छैन र एउटा साहित्यिक विधा तपाईँहरू कतिले त्यसमा प्र्याक्टिस गर्नु भएको छैन, यदि प्र्याक्टिस नगर्नु भएको भए गर्नको निम्ति पनि म अनुरोध गर्छु। उतार विधाको प्रवर्धक पनि हुनुहुन्छ हाम्रो आदरणीय पूर्व सेनानी टङ्कबहादुर बजय खत्रीज्यू, उहाँलाई गरी विशिष्ट अतिथिकै आसन ग्रहणको निम्ति पूर्व सेनानी नै हुनुहुन्छ आदरणीय कुलबहादुर ढकालज्यू। उहाँ टिकापुरबाट आउनुभएको छ हाम्रो दिदी, भर्खरै उहाँले पनि किताब निकालेको 2-3 महिना भयो। यति मिठा कविता लेख्नुहुन्छ, मुक्तक उति मिठा लेख्नुहुन्छ। सामाजिक सञ्जालमा को को हुनुहुन्छ, जिन्दगी जिउन चाहिँ उहाँले जस्तो जान्नुपर्छ, यति मिठा टिकटक बनाउनुहुन्छ। दिपा दिदीलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म निमन्त्रणा गर्छु। मिठो कविता लेख्नुहुन्छ, उहाँको कविता सुन्दा जो कोही मन्त्रमुग्ध नबन्ने भन्ने चान्सै छैन। हाम्रो कृष्णप्रसाद पौडेल जस्ता गरे सर, उहाँलाई म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अब म अतिथिकै आसन ग्रहणको निम्ति हाम्रो अङ्ग्रेजीमा पनि उस्तै मिठो कविता लेख्ने, नेपालीमा पनि उस्तै मिठो कविता लेख्ने आदरणीय भोजराज न्यौपाने सरलाई हार्दिक अनुरोध गर्छु। भोजराज न्यौपाने सर, सुमधुर स्वरकी धनी, अत्यन्त मिठो कविता वाचन गर्नुहुन्छ, भजन गाउनुहुन्छ, दोहोरी पनि गाउनु भएको छ मसँग। हाम्रो सरस्वती हरियालज्यूलाई अतिथिको आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। अब हाम्री प्यारी दिदी सुशीला ढकाल अधिकारीज्यूलाई विशिष्ट अतिथिको निम्ति अनुरोध गर्छु। त्यसै गरी नोबेल साकोसबाटै आउनु हरियालज्यू प्लिज माथि आइदिनु होला। यसै गरी पूर्णबहादुर खड्काज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी अब म क्रमशः नाम लिँदै जान्छु। निर्मला उपाध्याय वाग्लेलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सुनिता बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सबिता अधिकारीलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अमृता कौशलज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। दिपा दियालीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। हो, रत्न दाहालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी म आदरणीय बुवाको यहाँ नाम लेख्न भ्याइएन क्यार, विष्णु पाठक सर, विष्णु पाठक सरलाई अतिथिको आसन। ओहो ल, सिन्धुपाल्चोकबाट हाम्रो रातो भाले सर आइसक्नु भएको छ। प्लिज सर भित्रै आइदिनु होला अतिथिको आसन ग्रहणको निम्ति। आज एकदमै हामी वास्तवमै आजको कार्यक्रम आउँदै हुनुहुन्छ र आजको कार्यक्रम साँच्चीकै साहित्यिक र साङ्गीतिक कार्यक्रम हुनेछ र आजको सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनको निम्ति म हाम्रो पौडेल वंशको पनि पर्नुभयो हाम्रो आदरणीय डाक्टर केबी पौडेल सरलाई स्वागत मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु। केबी पौडेल सर।
धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आजको प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापति तथा यो कार्यक्रम समायोजन गर्नुहुने आदरणीय व्यक्तित्वप्रति म हार्दिक नमन टक्राउन चाहन्छु। आजको यो विशेष अवसरमा यो भर्खरै मेरो प्रकाशित भएको कृति मेरो कथालाई चाहिँ यो हाम्रो सुख शान्ति मिडियामा जति पनि हाम्रो आदरणीय व्यक्तित्वहरू आउनुहुन्छ सबैजनालाई दिन्छु भनेर मैले पनि सोचिरहेको थिएँ। ठ्याक्कै आज मौका जुरेको छ। आज नआउनुभएको आदरणीय व्यक्तित्वहरूलाई पनि अवश्य मैले मेरो पुस्तक चाहिँ दिनेछु। यो अवसर मलाई दिनुभएकोमा हामी सबैको प्यारी भाउजू भर्खरै एउटा गीत उहाँले निकाल्नु भएको थियो, त्यो गीतमा पनि मलाई एउटा मोडलको रूपमा पनि लिनुभएको थियो। उहाँप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले आज आफ्नो मातापिताको सम्झनामा आज आयोजना गर्नुभएको छ, उहाँप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा मान्छे जन्मिन्छन्, बढ्छन्, मर्छन्, कोही मान्छेहरू यस्ता अमूल्य बनेर जान्छन् यो धरतीमा कि उनीहरूको शरीर मरेर गए पनि कहिल्यै पनि उनीहरूको नाम अमिट रहन्छ यो धरतीमा। त्यसैले यो नाम अमिट राख्नको लागि निरन्तर रूपमा भाषा साहित्यको लागि होस् अथवा अन्य विभिन्न कला र ज्ञानहरूमा अहोरात्र खटिनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू जो अवसर नपाएर विभिन्न ठाउँमा बसिरहनु भएको व्यक्तित्व छ, त्यस्ता व्यक्तिहरूलाई एउटा अवसर दिने यो सुख शान्ति मिडिया र दामोदर सर पर्नु भएको छ। उहाँप्रति म सधैँभरि कृतज्ञ छु। मैले हिजोअस्ति भर्खरै मात्रै एउटा चाहिँ हाम्रो कलाकार सीता भट्टराई म्याडमको आफ्नो कान्छो भाइको अत्यन्तै कलिलो उमेर 35-36 वर्षको उमेरमा असामयिक निधन भएको कारणले गर्दा त्यो दुःखको क्षणमा हामी दाजुभाइ चाहिँ सातौँ दिनको दिन अस्तिको दिन गएको थियौँ। त्यो बेलामा यो कार्यक्रम जसले आज आयोजना गर्नुभयो हाम्रो भाउजू, उहाँले मप्रति असाध्यै विश्वास पनि गर्नुहुन्छ र त्यो विश्वासमा सके जति मेरो तर्फबाट मैले सपोर्ट पनि गरेको छु। र अब म धेरै कुरा गर्न चाहिनँ। यो एउटा आफ्नो नाम अमिट राख्नको लागि यो धरतीमा जन्मिसके पछाडि एउटा अमिट छाप छोडेर जानको लागि भाउजूले गर्नुभएको प्रयास, उहाँसँग मैले धेरै निकट रहेर उहाँका चाहिँ जिन्दगीका धेरै कथाहरू पनि मैले सुन्न पाएँ। जहाँ कि एउटा मान्छे जो अगाडि बढ्दै जान्छ, बढ्दै जाँदाखेरि त्यो बाटोमा धेरै खालका अप्ठ्याराहरू आउँदा रहेछन्। भलै कसैले बनाइदिएको बाटोमा कोही हिँड्नु पर्यो भने सहजता हुनु रहेछ, किनकि बाटो बनिसकेको हुन्छ। तर आफैले त्यो बाटो कोरेर अगाडि बढ्न पर्यो भने असाध्यै गाह्रो। त्यो बाटो खन्नु पर्यो, सम्याउनु पर्यो, त्यहाँनिर चाहिँ गिटी राख्नु पर्यो, रोडा राख्नु पर्यो, पिच गर्नु पर्यो, यावत पक्ष गर्नको लागि मान्छेहरू सक्दैनन् र अन्तत आफूलाई आफ्नो जिन्दगीको अस्तित्वलाई नै यो धरतीमा मिलाउन पुग्छन् केही मान्छेहरू। तर भाउजू त्यस्तो मान्छे हो जसले यो धरतीमा अब मैले केही गर्न सकिनँ भनेर आफ्नो जिन्दगीलाई पटक पटक आत्महत्या गर्न यही चाहिँ 22 धाराको जङ्गलमा लगेर पनि खै के कुराले उहाँलाई बचायो र आज हामी बिचमा यसरी आएर आफ्ना साहित्यिक गतिविधिहरू पनि अत्याधिक मात्रामा गरिराख्नु भएको छ, अन्य कला गलाका कुराहरू पनि यति धेरै अगाडि बढाइराख्नु भएको छ। त्यसैले उहाँको यो आँट र साहस हिम्मतको लागि हामी जति पनि यहाँ उपस्थित भएका छौँ यहाँहरू सबैको तर्फबाट हृदय त नमन र मेरो तर्फबाट पनि उहाँलाई हृदय त नमन गर्न चाहन्छु। त्यसैले हरेक नारीले यो धरतीमा यदि गर्न चाहने हो भने उहाँसँग औपचारिक शिक्षा त छैन, औपचारिक शिक्षा नभएर के भयो त, उहाँसँग अनुभव छ, यत्र विज्ञ विज्ञ व्यक्तित्वहरूसँगको उहाँको चाहिँ उठबस छ। सायद यही उठबस र उहाँको आफ्नो साधनाले आज एउटा पार्वती घिमिरे पौडेल बन्न पाउनु भएको छ। त्यसैले तपाईँ हामी यदि आफ्नो जिन्दगीमा केही गर्न सकिएन भनेर आफूलाई हार खाएर अन्य केही गलत सोचाइमा पो हुनुहुन्छ कि? यदि त्यस्तो हुनुहुन्छ भने उदाहरणको रूपमा तपाईँले पार्वती पौडेल घिमिरेलाई हेर्नुहोस् र अगाडि बढ्नुहोस्। आँट गरियो भने कि मरिन्छ कि गरिन्छ भने जस्तै आजसम्म आँट गर्ने मान्छेहरू कोही पनि मरेका छैनन्, केही गरेकै छन्। यो डाक्टर बाबुराम भट्टराई र प्रचण्डले 2052 साल 51 सालको जनयुद्धभन्दा अगाडि जनयुद्ध सुरु गर्दै गर्दाखेरि उहाँहरूले चितवनको एउटा बाख्राको खोरमा बसेर भन्नुभएको थियो अरे, कि गरिन्छ कि मरिन्छ, कि गरिन्छ कि मरिन्छ भनेर उहाँहरूले जुन त्याग गर्नुभयो, अन्तत यो राष्ट्रलाई हाँक्ने प्रधानमन्त्री प्रचण्ड अहिले पनि बन्न खोज्दै हुनुहुन्छ, बाबुराम भट्टराई पनि बनिसक्नुभयो। त्यसैले आँट र साहस गर्ने मान्छेहरू कहिल्यै पनि हार खानु हुँदैन, सफल भइन्छ। यो सफलताको सिँढीको लागि भाउजूलाई सधैँभरि म नेपालमा नबसे पनि म अब केही महिना, एक डेढ महिना पछाडिदेखि मेरो बसाइ जापान हुनेछ, तर पनि उहाँलाई मैले गर्नुपर्ने साथ सपोर्ट सधैँभरि रहनेछ। उहाँको मातापितालाई पनि आज पक्कै यो धरतीमा नरहे पनि उहाँहरूले आफ्नो छोरीले जुन प्रगति गरिराख्नु भएको छ त्यो नुवाकोटको त्यही आफू जन्मिएको गाउँठाउँको नाम राखेर त्यहीँका सम्पूर्ण धर्म, संस्कार, संस्कृति, मठ मन्दिर सबै कुराहरूलाई चाहिँ उजागर गरेर गीत बनाइदिनु भयो। इतिहासमा सायद त्यो ठाउँमा जन्मिएका कुनै पनि व्यक्तिहरूले त्यो इतिहासलाई कदर गर्ने गरी गरेका थिएनन् होला, तर उहाँले जुन त्यो साहस गर्नुभयो, हिम्मत उठाउनुभयो, यो केही पहल त दामोदर सरले पनि गरिदिन्छु भन्नुभएको थियो, त्यो ओडाले केही न केही सपोर्ट गरिदियो भने अझै उहाँका धेरै तयारी अवस्थामा रहेका छन्, त्यसलाई पनि सहयोग गर्ने थियो। त्यसैले अब धेरै समय म लिन चाहन्न, यो स्वागत मन्तव्य हो। यो कार्यक्रममा आइदिनु भयो, यहाँहरू सबैप्रति म नमन गर्दै कार्यक्रम नसकिउन्जेलसम्म बसिदिनु होला, म पनि बस्ने कोसिस गर्नेछु। यति भन्दै कार्यक्रम सञ्चालकज्यू, आजको कार्यक्रमको आयोजना गर्नुहुने हाम्रो सभापति, विशिष्ट अतिथि, प्रमुख अतिथि, अतिथि र सबैमा हृदय त नमन गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।
पार्वती दिदीले आज यो आयोजना गर्ने चाहिँ बुढा नीलकण्ठमा दाई भाउजू राखेर भन्नुभएको थियो, तर विभिन्न कुराहरू भए। मैले चाहिँ हाम्रो आधुनिक साहित्य परिषदको आदरणीय अध्यक्षलाई मातृ शोक परेको हुनाले आधुनिक साहित्य परिषदको वार्षिक उत्सव पनि पर सारेको र यहाँ चाहिँ केही कार्यक्रम नगरौँ बाजागाजा भनेको बिहान 4 बजे नै उहाँले फोन गर्नुभयो, ठ्याक्कै 4 बजेर 2 मिनट गाह्रो छ, भाइ के गर्ने होला भन्नुभयो। अब दिदीले यत्रो आँटिसकेको काममा नै भन्न भएन, ल दिदी अब गरिहालौँ भनियो, यहाँ कार्यक्रम गऱ्यो, नत्र आज बुढा नीलकण्ठमा हामी कार्यक्रम गर्थ्यौँ। दिदीलाई धेरै सम्मान छ, यो आँट हिम्मत साहस उहाँको कति छ अब त्यो बिस्तारै खुल्दै जानेछ। अब हामी 1 मिनट उहाँका मातापिताको सम्मानमा मौन धारण गर्नेछौँ, त्यसपछि हामी समुद्घाटनको कार्यक्रममा जानेछौँ। धन्यवाद। मातापितालाई सम्मान र सम्झना गरेका छौँ। अब चाहिँ आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व राजन नेउपानेज्यूबाट पानसमा दीप प्रज्वलन गरेर र यहाँ अबिर छ, मातापिताको तस्बिरमा अबिर लगाइदिएर आजको कार्यक्रमको समुद्घाटन गर्नुको निम्ति हार्दिक अनुरोध छ।
दुइटै हो, तिनटै
दुईटै तिनटै होइन, यो चाहिँ सधैँभरि बल्छ, यो बिचको।
नियमित होला।
ल पार्वती दिदीले लगाइदिनु। अनि बुवा आमाको फोटो। हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। हामीले समुद्घाटनको कार्यक्रम गरिसके।